काली खोलामा पहिरो खस्दा मुगलिङ नारायणघाट सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। आज कहाँ कहाँ पर्दैछ भीषण वर्षा, यसबारेमा सम्पूर्ण जानकारी, सतर्कता अपनाउनुहोस्। पहिरोले बेनी जोमसोम यातायात पनि बन्द। ललित निवास प्रकरणमा आइजिपीले बल्ल खोले मुख, सर्वोच्चको आदेश नोटिसमा छ। आदेश अनुसार धमाधम हामी पक्राउ गर्न सुरु गर्छौँ। कोशी प्रदेशका 12 जिल्लामा डेङ्गु प्रभावित 9 जनाको अहिलेसम्म मृत्यु। जुम्लामा अति आवश्यकका लागि बाहेक छैन चामल। काठमाडौँमा सुनको किचलो चलिरहँदा कर्णालीमा चामल र नुनको पिरालो। 18 लाख जरिमाना तिराउने आयोगको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। बस्तीमा पसेर मान्छे मार्ने बाघ निकुञ्जको नियन्त्रणमा। सीआईबीले थाल्यो 100 किलो सुन तस्करीको अनुसन्धान। एसपी थापा अनुसन्धान अधिकृत। 100 किलो सुन तस्करका आरोपितमाथि अनुसन्धान गर्न सीआईबीले पायो 7 दिनको म्याद। बन्दका कारण पूर्वको जनजीवन प्रभावित। भरतपुर आँखा अस्पतालमा बिरामीको घुइँचो। आज प्रतिनिधि सभाको बैठक बस्दै बिहान शीर्ष नेताबीच छलफल हुने। तीन दलको कब्जामा संसद कहिले लाग्छ ब्रेक, यसबारेमा पनि सम्पूर्ण जानकारी। न्यू मिडियालाई स्वयंबाट नै व्यवस्थित गर्नुपर्छ मन्त्री शर्मा। आफूमाथि लगाइएको आरोपको खण्डन हुने गरी काम गर्छु ल्वार्क्या लामा। ललित निवास जग्गा प्रकरणका ठूला माछा माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धान सम्भव होला। संसद अवरोध शीर्ष नेताहरूको दोस्रो चरणको बैठक पनि बिना निष्कर्ष सकियो। संसद चल्दैन मात्र बार्गेनिङ चल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आक्रोश। नेकपा एमालेप्रति तोसीमा कार्कीको आक्रोश। अरे बाबा, प्रश्न सोध्नलाई सदन त चल्न दिनु पर्यो नि। संसदको गतिरोध अन्त्य गर्न शीर्ष नेताहरूको बैठक आज बिहान सिंहदरबारमा बस्ने। प्रधानमन्त्रीसँग साउदी अरबका राजदूतको शिष्टाचार भेट। काठमाडौँ उपत्यकामा भारी वर्षा, नदी किनारका बासिन्दालाई 11 बजेसम्म उच्च सतर्कता अपनाउन आग्रह। 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी। प्रहरीद्वारा सुन तस्करी प्रकरणको अनुसन्धान सुरु। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन किन चाहँदैनन् प्रधानमन्त्री प्रचण्ड, यस्तो छ रहस्य। सुन तस्करी प्रकरणमा पक्राउ परेका 17 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। सभामुखसहित मुख्य दलका शीर्ष नेताहरूको बैठक सुरु। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल युरोपमा एमालेमा फर्किन लागे। पोखरा मेयर धनराज आचार्य। एकीकृत समाजवादीमा पहिरोका पहिरो, धमाधम नेताहरू एमालेमा फर्किँदै। सत्तापक्षको रणनीति एमाले फकाउने, रासोपा राप्रपा धपाउने। र निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न आदेश। रासोपाका 4 सांसदले दायर गरेका थिए रेड। बालेनको निर्णयमा अदालतको ब्रेक, शुल्क लिने विषयमा हस्तक्षेप नगर्न आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा आएका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पाटन उच्च अदालतले काठमाडौँका व्यापारिक कम्प्लेक्सभित्र रहने पार्किङ स्थलहरूमा शुल्क लिने सम्बन्धमा कुनै हस्तक्षेप नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले हिजो काठमाडौँ महानगरपालिकाका नाममा शुल्क लिने विषयमा हस्तक्षेप नगर्न आदेश गरेको हो। अदालतले शुल्क लिन हस्तक्षेप गर्नुपर्ने विषयमा महानगरपालिकासँग लिखित जवाब समेत माग गरेको छ भने दुवै पक्षको छलफलका लागि यही साउन 30 गते बोलाइएको छ। काठमाडौँ महानगरपालिकाले व्यापारिक कम्प्लेक्सहरूले ग्राहकसँग पार्किङ शुल्क उठाउन नपाउने कानुनी व्यवस्था गरेको थियो। उक्त निर्णय विरुद्ध कम्प्लेक्स डेभलपर लिजर एसोसिएसनका तर्फबाट मोहन बास्तोलाले उक्त अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथिको प्रारम्भिक सुनाइपछि अदालतले आदेश गरेको हो। अदालतको अर्को आदेश नआएसम्म व्यापारिक कम्प्लेक्सहरूले ग्राहकहरूसँग पार्किङ शुल्क उठाउन पाउने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा भारी वर्षा भएकाले नदी र खोला नालाहरूमा बाढी आएको छ। बाढीको सतह बढ्दो क्रममा रहेकाले आज बिहान 11 11:30 बजेसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँ उपत्यकाका बुढानीलकण्ठ, सुन्दरी जल, नगरकोट र आसपासमा भारी वर्षा भएको छ। वर्षाका कारण विष्णुमती, धोबी खोला, मनोहरा लगायतमा जल सतह बढ्दछ। बाढीको सतह सतर्कताको तहसम्म पुगेको विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैले नदी तटीय क्षेत्रहरूमा रहनेहरूलाई र किनारको सडकबाट यात्रा गर्नेहरूलाई आज बिहान 11:30 बजेसम्म उच्च सतर्कता अपनाउन आग्रह गरिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवासको जग्गा हिनाबिना प्रकरणमा नेपाल प्रहरीले गहन रूपमा अनुसन्धान अगाडि बढाएको जनाएको छ। सर्वोच्च अदालतले समेत तल्लो तहका व्यक्तिहरू मात्रै अनुसन्धानका दायरामा आएकाले निर्णयकर्ता र त्यसको पालनामा प्रत्यक्ष संलग्नहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन आदेश दिएकै बेला 4 पूर्व मन्त्री विरुद्ध समेत पक्राउ पुर्जी लिएर अनुसन्धानलाई थप तीव्रता दिएको हो। उक्त जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। अदालतको आइतबारको आदेशपछि प्रहरीमाथि अनुसन्धानमा थप दबाव परेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले अदालतको आदेशलाई नोटिसमा राखेको बताएका छन्। उनले सो विषयमा महान्यायाधीश वक्ता लगायतका सरकारी अधिकारीहरूसँग छलफल पनि गरेका छन्। महान्यायाधीश वक्ता कार्यालयले महानिरीक्षक कुँवरलाई आवश्यक परेमा पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धानको दायरामा ल्याउन भनेको बताइएको छ। सीआईबीले आइतबार पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार, पूर्व राज्यमन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र पूर्व मन्त्री डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी अनुमति पाएको छ। साथै यता भने 100 किलो सुन तस्करी प्रकरणका आरोपितमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 7 दिनको म्याद पाएको छ। अभियुक्तलाई काठमाडौँ जिल्ला अदालत पेश गरिएकोमा अदालतको आदेशले उनीहरूमाथि अनुसन्धान गर्न सीआईबीले 7 दिनको म्याद पाएको हो। राजस्व अनुसन्धान विभागको हिरासतमा रहँदा उनीहरूलाई उच्च अदालत पाटनबाट म्याद थप गरी अनुसन्धान हुँदै आएको थियो। अब भने जिल्ला अदालत काठमाडौँबाट आवश्यक प्रक्रिया अगाडि बढ्नेछ। म्याद मिलानपछि आजै उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न थालिएको प्रहरी प्रवक्ता कुबेर कडातले जानकारी दिएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धान थालेको छ। उक्त घटनाको अनुसन्धान गर्न आइतबार विभागले सीआईबीलाई हस्तान्तरण गरिएको थियो। राजस्व अनुसन्धान विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर ल्याइएको अन्दाजी 100 किलो सुन बरामद गरेको हो। झन्डै 20 दिन अनुसन्धान गरेपछि प्रधानमन्त्रीको निर्देशनमा थप अनुसन्धानको जिम्मा सीआईबीलाई दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। कर्णालीका जिल्लामा चामल र नुनको सधैँ पिरलो हुन्छ। मुगुमा जनताले नुन पाउने कठिन छ, अर्थात् मुगाली जनताका लागि नुन जस्तै जस्तै महँगो छ नुन भने यति बेला देशको राजधानी काठमाडौँमा सुन तस्करीको किचलो चलिरहेको छ। अहिले कर्णाली प्रदेशको विकट जिल्ला मुगुमा चामल भने छैन। मौजात प्राप्त नहुँदा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चामल बिक्री वितरणमा रोक लगाएको छ। कम्पनीले एक सातादेखि चामल बिक्री वितरणमा रोक लगाएसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनी पुगेका उपभोक्ता रित्तो हात फर्किन बाध्य भएका छन्। भौगोलिक विकटताका कारण खाद्यान्न उत्पादनमा कमी हुने भएकाले यो समस्या वर्षेनी दोहोरिने गर्छ। खाद्यान्न पर्याप्त नभएका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगुले साउन 11 गतेबाट चामल बिक्री वितरणमा रोक लगाएको छ। कम्पनीले चामल बिक्री रोकेपछि यस्तो सस्तो मूल्यमा खाद्यान्न लिन पुग्ने मुगुका बासिन्दा रित्तो हात फर्किने गरेका छन्। मुगुमा आर्थिक वर्ष 2079-80 को स्वीकृत कोटा जिल्लाभरि 26,950 क्विन्टल थियो, तर समयमा ढुवानी ठेक्का नलगाउँदा कोटा अनुसार मुगुमा चामल पुगेको छैन र त्यहाँका बासिन्दाहरू भोक्कै बस्न बाध्य भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभा सदस्य रवि लामिछानेले संसद रोकेर बार्गेनिङ भइरहेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सभापति लामिछानेले सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन बन्द गरेर बार्गेनिङ गरेको आरोप लगाएका हुन्। वर्षौंदेखि देशलाई कसरी प्यारालाइज गरिएको छ भन्ने राम्ररी बुझ्दैछौँ। कैयौँ कानुन बनाउनु पर्नेछ, कैयौँ संशोधन छन्। जनसरकारका कैयौँ मुद्दामा छलफल र निर्णय गर्नु छ, तर संसद चल्दैन, बार्गेनिङ चल्छ, मात्र बार्गेनिङ।
सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन गर्न समिति बनाउनु पर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत साउन 10 गतेदेखि संसद अवरुद्ध पार्दै आइरहेको छ। नेकपा एमालेको अडानको कारण सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक नै नेकपा एमाले अवरोध गरेका कारण स्थगित भएको थियो। दर्शक महानुभाव, त्यसैगरी संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बोलाइएको छ। अवरोध हटाउने विषयमा शीर्ष नेताहरूबीच सहमति जुट्न नसक्दा बैठक आजसम्मका लागि स्थगित भएको हो। सभामुख देवराज घिमिरे र प्रमुख तीन दलका शीर्ष नेताहरूबीचमा दिनभर भएको छलफलमा सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक पनि सूचना टाँसेर स्थगित भएको हो। बैठक आज दिउँसो 3 बजेका लागि बोलाइएको छ। अवरोध हटाउन आज पनि तीन शीर्ष नेताबीच बालुवाटारमा छलफल हुनेछ। बिहान 10 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल सहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल हुने बताइएको छ। सोमबार सभामुख देवराज घिमिरेले आफ्नै कार्यकक्ष सिंहदरबारमा गरेको छलफलमा सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनका विषयमा दलहरू आआफ्ना अडानबाट पछाडि नहट्दा सहमति जुट्न सकेको थिएन। दलहरूबीच भएको छलफलमा प्रमुख प्रतिपक्षी दल एमाले उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान दोहोऱ्याएको थियो। तर सत्ता पक्षका नेताहरू राज्यकै संयन्त्रले छानबिन गरिरहेकाले अर्को समिति आवश्यक नरहेको बताएका थिए। मंगलबार सहमति जुटाउने गरी दलहरू आन्तरिक छलफलमा छन्। त्यस्तै सोमबार बसेको राष्ट्रिय सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि भोलि साउन 24 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध भएको छ। इच्छाकामना गाउँपालिका 6 स्थित काली खोलामा पहिरो खसेसँगै सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख जिल्ला उपरीक्षक रामेश्वर कार्कीका अनुसार मंगलबार बिहान लेदोसहितको पहिरो खसेसँगै सडक दुईतर्फी रूपमा अवरुद्ध भएको जानकारी दिए। पहिरो पन्छाउने तयारी भइरहेको उनको भनाइ छ। पहिरोका कारण सडक अवरुद्ध भएसँगै सवारी साधन रोकिएका छन्। यो सडक खण्डमा पटक पटक पहिरो खस्दै अवरुद्ध हुँदै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरूको नाम जोडिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नछुड्ने बताएका छन्। यही साउन 17 गतेदेखि राजधानीमा चलेको केन्द्रीय समिति बैठकको समापन क्रममा उनले यस्तो बताएका हुन्। प्रचण्डले आफ्नै पार्टीका नेता भए पनि भ्रष्टाचार र अनियमिततामा संलग्नलाई कुनै पनि हालतमा नछुड्ने चेतावनी दिएका छन्। भ्रष्टाचार विरोधी अभियानमा आफ्ना र अरू नभनी दोषी ठहरिएकालाई कडा कारवाही गरिने उनको भनाइ छ। पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराको नाम इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करी प्रकरणमा जोडिएको भन्दै बैठकमा नेताहरूले महराप्रति पनि छानबिन हुनुपर्ने बताएका थिए। प्रचण्डले भने, तपाईलाई म प्रष्टसँग भन्छु, यसमा आफ्ना वा अरू भनिने छैन। आफ्नै टाउकोमा आगो सल्काएर मात्र हामीले यो अभियानलाई निष्कर्षमा पुर्याउन सक्छौँ। प्रधानमन्त्री दाहालले भने, त्यसैले तपाईहरू कोहीप्रति कोही पनि भ्रमित नहुनुहोला। सरकार दृढतापूर्वक अगाडि बढ्छ। आफ्ना पराई जोसुकै भए पनि भ्रष्टाचारमा संलग्न कसैलाई पनि नछुड्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ललिता निवास जग्गा नियमिततामा प्रकरणमा निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा मुछिएका एक नायब सुब्बा नासुले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले तल्लो तहका कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा ल्याएको देखिएको भन्दै निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन निर्देशनात्मक आदेश जारी गरेको हो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीको पदसोपान अनुसन्धानकर्ताको सवाल बमोजिमको पिरामिडको माथिल्लो तहबाट समेत गरी अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्बन सम्पन्न गर्नु गराउनु भनी यो आदेश जारी गरिदिएको छ। सर्वोच्चले आदेशमा तीनवटा मन्त्री परिषद बैठकको निर्णय नै उल्लेख गरेको छ। आदेशमा उल्लेखित मध्ये 29 चैत्र 2066 मा बालुवाटारको प्रधानमन्त्री निवास विस्तार गर्ने र त्यसक्रममा मही र निजलाई जग्गा धनीलाई सरकारी र सार्वजनिक जग्गा सट्टा भर्ना गर्ने निर्णय भएको थियो। साथै भूमाफियाहरूले हुँदै नभएको पशुपति टिकिन्छा गुठी ललिता निवासको क्षेत्रभित्र पर्छ भनी समरजङ कम्पनीको नाममा रहेको जग्गा गुठीका नाममा सार्न खोजेका थिए। त्यसो भएमा गुठीका नाममा रहेको मैहरूले जग्गा पाउँथे। 18 असोज 2069 मा डा बाबुराम भट्टराई नेतृत्वको मन्त्रीपरिषद बैठकले समरजङ कम्पनीको नामको जग्गा पशुपति टिकिन्छा गुठीका नाममा हस्तान्तरण गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो।
सर्वोच्च अदालतको आइतबारको आदेशमा नेपाल सरकार मन्त्रीपरिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूमाथि अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्नु गराउनु भनिएको छ। आदेशमा स्पष्ट रूपमा व्यक्ति वा पदाधिकारी किटा नगरी मन्त्री परिषदको निर्णय मात्रै भनिएको छ। सर्वोच्च अदालतको आदेशबाट मन्त्री परिषदको निर्णय प्रमाणीकरण गर्ने मुख्य सचिवहरू पनि छानबिनको दायरामा आउनेछन्। ललिता निवासबारे दुई सरकारले निर्णय गर्दा माधव प्रसाद घिमिरे र लीलामणि पौडेल मुख्य सचिव थिए। घिमिरे त्रिशुलीमा भएको जीप दुर्घटनामा दिवंगत भइसकेका छन्। आदेशबारे एक सरकारी वकिलले आइतबारको आदेशले मन्त्रीपरिषदको निर्णयकर्तालाई पनि छानबिनको दायरामा ल्याउन आदेश दिएको बताइएको छ। साथै सर्वोच्च अदालतको आदेशले छानबिनको दायरामा पर्ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाबाबम भट्टराई, तत्कालीन मुख्य सचिव लीलामणि पौडेल अख्तियारको अनुसन्धान दायरामा पनि आएका थिए र उनीहरूलाई दुवैजनालाई पक्राउ गरेर अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएको हो। साथै यो विषयमा भने पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले आफ्नो प्रधानमन्त्री कालमा भएको ललिता निवास जग्गा प्रकरण सम्बन्धी निर्णयको छानबिनमा पूर्ण रूपले सहयोग गर्ने प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतले निर्णयकर्तासम्मै अनुसन्धान गर्न निर्देशन दिएपछि डा भट्टराईको यस्तो प्रतिक्रिया आएको हो। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनमा पनि सहर्ष सहयोग गर्ने गरेको जानकारी दिएका छन्। उनले ट्विटरमा लेखेका छन्, ललिता निवास लगायत जुनसुकै प्रकरणमा राज्यका मन्त्रीपरिषद लगायत सबै तहबाट भएका निर्णयहरू उप निष्पक्ष छानबिन गरेर कानुन विपरीत राज्यलाई नोक्सान हुने निजी लाभ लिने ढङ्गले कार्य गरेको भए जतिसुकै उच्च तहको व्यक्ति भए पनि कानुन अनुसार कारवाही गर्नुपर्छ र देशमा विधिको शासन कायम गर्नुपर्छ भन्ने मेरो आजीवन मान्यता र प्रतिबद्धता रहेको छ। अन्ततः मेरो परमकालमा भएका सबै निर्णयहरूको निष्पक्ष छानबिन गर्न र आवश्यक कारवाही गर्न सरकार र सम्बन्धित निकायलाई मेरो विनम्र आग्रह छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले आइतबार ललिता निवास प्रकरणमा तत्कालीन मन्त्रीपरिषदले गरेको चारवटा निर्णयमा संलग्नलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश गरेपछि नेता माधव कुमार नेपालले आपत्ति जनाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बालोटार स्थित ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले दिएको आदेशबारे आफूलाई धेरै कुरा थाहा नभएको प्रारम्भिक प्रतिक्रिया दिएका छन्। सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हा र डा कुमार चुडालले आइतबार गरेको फैसला अनुसार तत्कालीन प्रधानमन्त्री रहेका नेपालसहित डा बाबुराम भट्टराईले समेत अनुसन्धान गर्न बाटो खुला गरिदिएको थियो। 2066 चैत्र 29, 2067 वैशाख 31, 2067 साउन 28 र 2069 असोज 18 को मन्त्रीपरिषदको निर्णय तथा प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष संलग्न हुनेलाई अनुसन्धानको दायरामा ल्याउने अदालतले आदेश गरेको हो। यो समयमा माधव कुमार नेपाल र बाबुराम भट्टराई नै प्रधानमन्त्री थिए। अदालतको फैसलापछि रातो पार्टीले गरेको टेलिफोन सम्पर्कमा नेता नेपालले भने, यस्तो लफडावाला छ भन्ने थाहा भएको भए त्यो प्रक्रिया नै अगाडि बढाउने थिएन। मैले त प्रचण्डजीकै पालामा बनेको गोरी योजनालाई अगाडि बढाएको न हो। पूर्व प्रधानमन्त्री नेपालले अदालतको आदेशका बारेमा आफूले पनि के भएको हो भनेर धेरै कुरा बुझि नसकेको बताए। आदेश के कसो हो मैले पनि बुझिसकेको छैन। उनले आफू भोलि बाहिर जाने तयारी रहेको बताएका छन्। म भोलि बाहिर जाँदैछु। मैले आज पार्टीको मिटिङमा यसबारे जानकारी पनि गराइसकेको छु। अब अदालतको आदेश आएकाले प्रधानमन्त्रीसँग सल्लाह गरेर मात्रै जान्छु। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा एक महिलाको घाँटी रेटेर हत्या गरेको अवस्थामा शव फेला परेको छ। जिल्लाको शारदा नगरपालिका 14 मालनेटा ढारखानी निवासी अन्दाजी 47 वर्षीय प्रमिला गिरीको आइतबार बिहान गाउँ नजिकै शव फेला परेको हो। बिहानै घरबाट घाँस काट्न बारीमा पुगेकी महिला घर नआएपछि परिवारले खोजी कार्य गर्दा बारीमा मृत अवस्थामा भेटिएकी हुन्। घटनाको प्रारम्भिक शव हेर्दा घाँटी काटिएको जस्तो देखिएको स्थानीयवासीले बताएका छन्। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सल्यानको टोली पुगी अनुसन्धान जारी गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मोबाइल क्लिनिक सञ्चालनका लागि रङ परिवर्तन गरी सञ्चालनमा ल्याएको एम्बुलेन्स पुरानो medical college of medical sciences भरतपुरलाई फिर्ता गरेको छ। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत रङ्ग परिवर्तन गरी सञ्चालनमा ल्याइएको भन्दै सर्वत्र विरोध भएपछि रासोपाले एम्बुलेन्स पुरानो मेडिकल कलेजलाई फिर्ता गरेको हो। रासोपाका सभापति रवि लामिछानेले चितवन क्षेत्रमा दुईबाट आफू विजयी भएको 100 दिन पुगेको अवसरमा 65 वर्ष माथिका वृद्ध वृद्धालाई टोल टोलमा पुगेर निशुल्क स्वास्थ्य सेवा दिने घोषणा गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याएका थिए। त्यसका लागि उनले पुरानो मेडिकल कलेजमा रहेको ना 2 ख 5619 नम्बरको पुरानो एम्बुलेन्समा निलो रङ लगाएर एम्बुलेन्स लेखिएको पनि मेटाएका थिए। उनले रङ परिवर्तन गर्दै एम्बुलेन्स लेखिएको ठाउँमा मोबाइल क्लिनिक लेखेर एम्बुलेन्स प्रयोग गरे।
ल्याएका थिए। पुरानो एम्बुलेन्सलाई मापदण्ड विपरीत प्रयोगमा ल्याइएको भन्दै रासोपाको आलोचना भएपछि एम्बुलेन्स फिर्ता गरिएको हो। उक्त एम्बुलेन्स 2069 सालमा भारत सरकारले पुरानो मेडिकल कलेजलाई सहयोग गरेको एम्बुलेन्स भएको बताइएको छ। साथै यो विषयमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा सञ्चालित ब्लू बस र मोबाइल क्लिनिकबारे सञ्चार माध्यममा आएका समाचारप्रति आपत्ति जनाएका छन्। रासोपाले मोबाइल क्लिनिक भन्दै सञ्चालन गरेको गाडी मेडिकल कलेजलाई फिर्ता गरेको भन्ने समाचारप्रति उनले आपत्ति जनाएका हुन्। साथै उनले मोबाइल क्लिनिक सेवा जारी रहने पनि बताएका छन्। मोबाइल क्लिनिकका रूपमा सञ्चालनमा ल्याएको पुरानो मेडिकल कलेज भरतपुर ल्याएको एम्बुलेन्स फिर्ता भए पनि सेवा जारी रहने लामिछानेले बताएका हुन्। सभापति लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, कठै मोबाइल क्लिनिकमा हामीलाई प्राप्त गाडी मात्र परिवर्तन हुन लागेको हो। मोबाइल क्लिनिक चालु छ। आज जुगडी क्षेत्रमा बा आमाको सेवामा हुनेछ, यो रोकिने होइन। छिट्टै दुईवटा हुन्छ। ब्लू बसमा पनि कुनै समस्या छैन। मान्छेको पनि लाग्न छोडेर पछि लाग्न छोडेर अब गाडीको पछि भोलि टायर पुरानो भनेर लेख्न तयार हुनुहोला। हैट हेडलाइन आतंककर हैरानी, सक्दैनौ, सक्दै त सक्दैनौ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको कुरा उठाएपछि पार्टी नेतृत्वमाथि प्रहार हुन थालेको आरोप लगाएका छन्। आज आइतबार माओवादी केन्द्रको केन्द्रीय कमिटिलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। उनले भने, सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानको फाइलको टुङ्गोमा नपुगेसम्म रोकिँदैन। हामीले सुशासनको कुरा उठाएपछि अहिले पार्टी नेतृत्वमाथि प्रहार हुन थालेको छ। अब पार्टी मूल नेतृत्वमा केन्द्रित भएका आरोपहरूको खण्डन गर्दै भ्रष्टाचार विरोधी सरकारले लिएको अभियानलाई साथ दिएर यो केन्द्रीय समिति अगाडि बढ्नेछ। त्यस्तै उनले आफू पार्टी अध्यक्ष मात्र नभई देशको नेतृत्व पनि सम्हालिरहेको बताएका छन्। साथै नेकपा माओवादी केन्द्रले आउँदो भदौ 16 गतेदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाउने भएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आइतबार केन्द्रीय कमिटिको समापन गर्दै अध्यक्ष प्रचण्डले पार्टीको विशेष अभियानबारे जानकारी घोषणा गरेका हुन्। उनले भदौ 15 गतेसम्म तयारी गरेर 16 गते देशभर एकैसाथ यो अभियान चलाउन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले अभियानका लागि सबै ओडामा एउटा घर पनि नछोडी जानका लागि केन्द्रीय सदस्यहरूलाई आग्रह गरे। 3 महिनामा कुनै पनि घर छुट्न हुँदैन। तपाईहरू राप्रपाको घरमा जानुहोस्, काङ्ग्रेसको घरमा जानुहोस्, एमालेको घरमा जानुहोस्। अध्यक्ष प्रचण्डले भने, हाम्रो पार्टी नै नभएको ठाउँ किन नहोस्, प्रत्येक घरमा जानुहोस्, एक गएकै हुनुपर्छ, त्यसको रेकर्ड पार्टीले राख्छ। उनले 6743वटै ओडामा कमिटी बनाउन र त्यसको नेतृत्व लिन केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएका छन्। यो 3 महिना एकताबद्ध भएर अभियान चलाएपछि नयाँ पार्टी बन्ने अवस्था देख्छु उनले भनेका छन्। गत साउन 17 गतेदेखि काठमाडौँमा सुरु भएको माओवादीको केन्द्रीय कमिटी बैठक विशेष अभियान घोषणा र पदाधिकारीको जिम्मेवारी हेरफेर लगायतको निर्णय गर्दै आइतबार सकिएको छ। दर्शक महानुभाव, त्यसैले नेकपा एकीकृत समाजवादीको जारी स्थायी कमिटी बैठकमा सम्मानित नेता झलनाथ खनालले फरक मत राखेपछि अध्यक्ष माधव कुमार नेपाल निकट नेताले उनलाई राजनीतिबाट विश्राम लिन सुझाव दिएका छन्। पार्टी निकट विद्यार्थी संगठन अनेरा संयुगका अध्यक्ष सुदेश पराजुलीले खनाललाई लक्षित गर्दै खनालले अब राजनीतिबाट विश्राम लिनुपर्ने बेला आएको बताएका हुन्। बैठक चलिरहेकै बेला उनले सामाजिक सञ्जालमा लेखेका छन्, समयको माग के छ, सम्मानमाथि उच्च सम्मान छ, साथै राजनीतिमा अब विश्राम लिनुहोस्, जनताले सम्मानका साथ विश्राम लिनका लागि जनादेश दिएका छन्। यो जन्ममतलाई नभुल्नुहोला, जनताको आदेशलाई। खनालले पहिले जबसलाई दक्ष प्रजापतिको टाउको जस्तो भनेको र अहिले आफैले स्थापना गरेको नेकपा यसलाई रावणको टाउको जस्तो देखेको अभिव्यक्ति दिएको भन्दै पराजुलीले आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन्, पहिला जनताको बहुदलीय जनवादलाई दक्ष प्रजापति टाउको जस्तो देख्ने र भन्ने गर्नुभयो, अहिले लामो समयपछि फेरि आफ्नै शीर्ष भन्दा शीर्ष ठाउँमा बसेर आफूले नै निर्माण गरेको आन्दोलन र पार्टीलाई रावणको टाउको देख्न र भन्न थाल्नुभयो। यस्तो खाले दृष्टिभ्रम कहिलेसम्म रहन्छ? समाजवादी यात्राका लागि युवालाई स्थान छाडिदिन पनि खनाललाई उनले आग्रह गरेका छन्। खनालले आइतबारको स्थायी कमिटी बैठकमा नेता कार्यकर्ता एमालेमा फर्किने क्रम बढेको भन्दै गम्भीर हुनुपर्ने बताएका थिए। बैठकमा वर्तमान परिस्थिति र अहिले ध्यान दिनुपर्ने ज्वलन्त विषयहरू नामक दस्तावेज प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। दस्तावेजमा उनले आफ्नो पार्टी र विद्रोह गरिएको पार्टी एमाले बीच सैद्धान्तिक र नीतिगत सवालमा भिन्नता देखाउन नसकिएको बताएका छन्। खनालले भनेका थिए, हाम्रो पार्टीमा पनि जबसकै धङधङ्गी र एमालेमा पनि जबसकै धङधङ्गी छ। त्यसले गर्दा पनि ठूलो संख्यामा विद्रोह गरेर अगाडि आएका नेता कार्यकर्ताहरू वैचारिक सैद्धान्तिक भिन्नता नदेखेर एमालेमा फर्किने क्रम देखिँदैछ। किन यस्तो भइरहेको छ? हामी भित्र कहाँ कमजोरी छ? कुन कमजोरीका कारणले यस्तो भइरहेको छ? उनले पार्टीको संगठनात्मक संरचनामाथि सवाल गरेका थिए। पार्टीको संरचना हेर्दा रावणको जस्तो माथि धेरै टाउको तल सुक्दै गएको शरीर जस्तो रहेको टिप्पणी गरेका थिए।
त्यसप्रति केन्द्रीय समितिका सदस्यले यस्तो बताएका हुन्।